ल दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी दोलखाको पोभर्टीमा छौँ। आज हामी विशेष सन्दर्भमा फेरि पनि कुराकानी गर्न गइरहेका छौँ। कुरा के हो भन्दाखेरि चाहिँ अब यहाँ सानोतिनो दोकान खोलेर बसिरहेका यहाँ धेरै यहाँका लोकलहरू छन् र यहाँको पनि यो विभिन्न पसलहरू चाहिँ अब चाहिँ बालेन सरकारद्वारा हटाइनेछ भन्ने ग्याइगुइँ हामीले सुन्यौँ। यस सम्बन्धी हामी कुराकानी गर्नको लागि हामीसँग एकजना बा हुनुहुन्छ जो यहाँकै स्थानीय हुनुहुन्छ। हामी उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
स्वागत। अब भत्काउने भनेर अब यहाँ कुराकानी भइसकेको छ। अनि अब गरिब दुखीले यसो सानो सानो पसल राखेर बसेको मान्छेहरूले अब त्यसो भएपछि अब हुने त घरमा जलाउनु नहुने कहाँ जाने, त्यस्तै हो। अब के गर्ने त?
हजुर, अब तपाईँले कति वर्ष भयो त यहाँ यसरी पसलहरू थापेर बस्नु भएको?
यहाँ भयो 9-10 वर्ष भयो हामी यसरी बसेको। अब अहिले त्यस्तो हजुर, पहिला अब धेरै पुरानो भएर बसेको यो ठुलो बिल्डिङको एउटा भाइ हुन्।
पहिलेदेखि नै होइन? हजुर।
त्यहाँ पछाडि अब हामीहरू हौँ, कोही 14 वर्ष नि भयो यहाँ बसेका।
हजुर।
कोही 15 वर्ष नि भए, कोही 20 वर्ष नि भए।
हजुर।
यसरी बस्दा बस्दै अब अहिले चाहिँ यस्तो जानकारी अब गरेका छन् मान्छेहरूले।
हजुर।
अब भत्काउने नै भनेर अब यो के गर्न खोजेका हुन्? अब हुने त घरमा गएर बस्न नहुने मान्छेहरू कहाँ जाने?
हजुर।
अनि त्यही छ अर्थको। अब के उ गर्नु, अब यतिमै।
हजुर।
टुङ्ग्यो, अब के गर्नु भनाइ अब यति नै हो।
हजुर। अब के छ त, अब हजुरहरूले के सोच्नु भएको छ? यहाँ कतिजना त्यस्ता पसलहरू छन्, के के का पसलहरू राखेका छन्, के के काम गर्छन् यहाँका मान्छेहरू?
लुगाहरूको पसल छ कोहीको, कोहीको यस्तै किरानी पसलहरू छ, कोहीको यस्तै रेडियो पसलहरू छ, कोही अब यस्तै मोबाइलहरू बेच्ने यस्तै उ गरेका छन्। अब त्यही नै भत्काउने भनेपछि अब यी बोकेर कहाँ जाने हो?
हजुर।
त्यही हो।
अब काठमाडौँमा मनहोरा, त्यसपछि सिनामङ्गल अनि थापाथली, त्यसपछि बल्खु एरियाको सुकुम्बासीहरू तहस नहस भए, त्यहाँका घरहरू पनि तोडफोड गरियो र अहिले नेपालभरिको वास्तविक सुकुम्बासी भनेर जे भनिएको थियो त्यो सुकुम्बासीमा रहेका घरहरूलाई तोडफोड गरियो।
हजुर।
र अब यहाँ यसो हेर्दा त यो त सुकुम्बासी जस्तो त मलाई कुनै पनि तरिकाले लाग्दैन।
होइन, यो त हजुर।
यसलाई चाहिँ किन टार्गेट गरे जस्तो लाग्छ हजुरलाई?
अब नयाँ पुल पनि होइन, अब भुइँसे पनि होइन। अब मान्छेहरूले बिल्डिङ बनाएका छन् भुइँसेमा नि। अब त्यो भोलि भत्काउनु त नराम्रै हुन्छ नि, उसको अब खर्च त भयो नि होइन। उसले अब बारी बेचेर बनाएको छ कि के गरेर उ गरेको छ। अहिले सारा संसारै अब त्यस्तो जानकारी गरेपछि त भोलि गाह्रो भयो नि मान्छेहरूलाई, होइन त?
हजुर, गाह्रो गाह्रो छ। अब बालेन सरकारले तपाईँहरूलाई चाहिँ नोटिस जारी गरेका छन् कि छैनन्? यहाँ पनि अब हटाउन हामी आउँदैछौँ भनेर।
अब भनौँ न, हाम्रै अब कानले सुनेको चाहिँ यो भत्काउने रे भन्ने अब जानकारी सुनेको छ है। उसको मुख र अब आफ्नो कान्छी भएको छैन। अनि अब भत्काउने भए जस्तै यी केटाकेटीहरू पनि अब कहाँ जाने होला त, अब कहाँ गएर बस्ने होला त अब भन्ने चाहिँ अब तातो भइरहेका छन्। अब भत्काउने नै रहेछ भने अब भत्का भनेर उसले अब डोजर लिएर आएछ त अब भत्काउला, छोड्ने छैन होला। हेर्नु, अब यो चाहिँ के गरेका हुन् अब सरकारले? अब अहिले जुनलाई दिए पनि अब हामीले जनताले दिएर पो जिते होइन, हामीले नदिएका भए त जित्दैन थियो नि। कोही मन्त्री नि भए हो कि होइन, अब कोही अब राजा पनि भए, उनीहरूको लागि अब ज्यान पनि मान्छेले धेरैले नै ज्यान फ्याले, कोहीले अब बन्दुक हानेर नि मारे, हेर्नुहोस् भोट हाल्न जाँदा पनि। अनि त्यस्तै छ हेर्नुहोस्, अब के गर्ने त, अब आफूले जानेको नि यति हो, भनाइ पनि यति हो।
अब तपाईँले त्यो भन्दै गर्दाखेरि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँले कुन पार्टीलाई भोट दिनुभएको थियो?
हामीले अहिले अब दिँदाखेरि अब घन्टी नै हो होइन।
हजुर।
घन्टीलाई दियो, अब दुनियाँले दिए भनौँ न, मैले मात्रै नि दिएको होइन, दुनियाँले दिए भोट, अब उसले जिते पनि होइन? अब उनको जानकारी अस्ति यहाँ मिटिङ पनि थियो, ऊ आउँछन् रे भन्ने सुनेको थियो, मन्त्री आउँछ रे भन्थे, आउँदा पनि आएनन्। यहाँ थुप्रै मान्छे जम्मा भएका थिए। अब गाउँघरकैले के मिटिङ गरेर गए उनीहरू, 1 घन्टा जति बसेर।
आउनु चाहिँ आए?
मन्त्री आएनन्, अरू गाउँकै चाहिँ।
ए।
ए तलतिर 6 नम्बरतिरका, 7 का, 8 का, 9 का, 4 का, 1 का, यस्तै आएर यहाँ एकछिन बसे, हिँडे। अर्थको त अब केही छैन भन्नु, अब यति हो।
अब बालेन सरकार र घन्टी पार्टीलाई त हजुरहरूले चाहिँ सकारात्मक सोचेर अब तपाईँहरूको लागि उन्नति हुन्छ, तपाईँहरूको विकास हुन्छ, होइन भनेर तपाईँहरूले दिनुभयो।
हजुर।
अब अहिले आएर चाहिँ तपाईँहरूकै यो जुन टहराहरू छन्, जहाँ तपाईँले चाहिँ यसरी चाहिँ किराना पसलहरू राख्नु भएको छ र सानो होटल जस्तो तपाईँले थाप्नु भएको छ, साथसाथै हामीले देखिरहेका छौँ यहाँ गाउँका वरिपरिका व्यक्तिहरूलाई, स्थानीयहरूलाई चाहिने हरेक सामग्रीहरू यो ठाउँमा पाइन्छ।
हजुर। यहाँका उठाएपछि त भोलि हामी त नुनै किन्न भने पनि चरीकोट पुग्नुपर्छ।
फेरि चरीकोट पुग्नुपर्ने भयो नि त।
लो हेर्नु, आफ्नो साधन छैन भनेका बेलामा पैसा नहोला, घरमा बालबच्चाले पनि खान नपाउलान्, होइन? एक बोरा चामल किन्न पनि उहीँ पुग्नुपर्छ। हेर्नु, अब भएका खेतहरू कसैले बाँझै छोडेर अब सब काठमाडौँमै घर बनाएर नि बसेका छन्। हेर्नु, नहुने गरिब मान्छे अब भनौँ न, आज मेला गए, भोलि मेला गए, कमाएर ल्याएको पैसा पनि बिकाउनलाई गाह्रो भयो हुन्छ। हेर्नु, अनि भोलि अब यहाँका पसलहरू भत्काएपछि त सारा संसार यतातिरका यी पसल भत्काएपछि त लिन त उहीँ नै जानुपर्छ। कहाँ जाने त अन्त? जाने ठाउँ छैन।
कति समय लाग्छ यहाँबाट हिँडेर त्यहाँसम्म जान, चरीकोटसम्म जान?
चरीकोट? चरीकोट पुग्न त लाग्छ नि 2 घन्टामा नि, अझ पुगिँदैन।
पुग्दैन अहिले त, अब त बाटै बाटै हिँड्नुपर्छ, होइन? झन् लामो।
अब त पहिलाको गोरेटो बाटो छैन, अब त रोडै रोड जाँदा अनि 2 घन्टामा के पुगिन्छ?
जस्तो मलाई नि खुसी लाग्यो, अब पहिला यस्तो खालको पसलहरू थिएन, दोकानहरू थिएन यो एरियामा, हामी पनि कतिचोटि हिँडेर जान्थ्यौँ पहिला बाल्यकालमा।
हजुर।
अब अहिले आउँदाखेरि चाहिँ लगभग वडा कार्यालय पनि यता छ, स्कुल पनि यता छ, पोभर्टी हाई स्कुल पनि यतातिर छ।
हजुर।
अनि त्यसपछि अब यो घन्टी पार्टीको अफिस पनि यतै रहेछ फेरि।
हजुर।
होइन, ती नजिकै।
हजुर।
पुलिस अफिस पनि यतातिर रहेछ। अब यो पोभर्टी स्कुललाई, त्यसपछि यो पार्टीका कार्यालयहरूलाई चाहिँ केही त्यस्तो तोडफोड गरिने काम गरिने छ कि छैन?
त्यस्तो चाहिँ अहिलेसम्म सुनेको छैन, होइन?
हजुर।
अब यस्ता घरहरू चाहिँ भत्काउने भन्ने कुरो चाहिँ अब सुनेको छ। अब भत्काउनु चाहिँ कहिले भत्काउँछन्, के गर्छन्? अनि यो कालापानीतिर अरे, यो भुइँसे, यता मुन्थलीतिर, यो तामाकोसीतिर, सारा संसारै अब यो भत्काउने भन्ने कुरा चाहिँ अब सुनेको छ।
अल्टिमेटम कति दिएको छ हजुरहरूलाई?
हजुर?
अल्टिमेटम।
भनेको त्यो मतलब के?
अल्टिमेटम भनेको अन्तिम डेट, जहाँसम्म तपाईँहरूले सबै खाली गरेर जान पर्ने भन्ने कुराहरू कति बेलासम्म?
अस्ति अब 35 दिनको म्याद छ भन्थे, अहिले अब त्यो 35 दिन चाहिँ धेरै गयो। अब कोही स्थगित गरे पनि भन्छन् यहाँ, होइन? कोही अब भत्काउँछ भत्काउँछ पनि भन्ने कुरो गर्दैछन्। अब भत्काउनु चाहिँ कहिले भत्काउँछ कि भत्काउँदैन, उसको विचार हो।
भनेपछि ग्यारेन्टी छैन, भत्काउँछ कि भत्काउँदैन भन्ने ग्यारेन्टी छैन त। हावाहुरी चाहिँ चलेको छ, भत्किन्छ भन्ने हावाहुरी चाहिँ चलेको छ।
त्यही छ। अब भत्कायो भने नि अब हिँड्छन् नि, अब के गर्नु, बस्नु हुँदैन यहाँ। भत्काउने भनेपछि त अब आफूले किनेको जग्गा होइन, आफ्नो सामान लियो हिँड्यो नि।
हजुर।
होइन? अनि
ए, भनेपछि अब तपाईँहरूलाई गाह्रो हुने भयो जस्तो लाग्यो त मलाई त। तपाईँले यहाँबाट छोडेर जाने हो भने त अब यहाँ तपाईँले होटलै थाप्नु भएन भने त यहाँ बाल्य चाहिँ तपाईँको यात्रुहरूलाई नै गाह्रो हुने भयो।
गाह्रो हुन्छ नि,
बस्ने ठाउँ हुने भएन।
अब पानी आइसकेपछि यो उँभो गाडी जाँदैन, यहीँ नै बस्ने हो। हेर्नु, तिनै ड्राइभरहरूले नि बसेर खाने ठाउँ हुँदैन यहाँ। अब गाउँ गाउँमा कहाँ गएर बस्छन् त, हो कि होइन, ड्राइभरहरू पनि। अनि अलि मुस्किलै छ बिचरा उनीहरूलाई पनि, हामीलाई पनि त्यस्तै हो। हेर्नु, अब हामी पनि भोलि सामानै किन्न जानुपर्दा पनि भोलि यहाँ भत्कायो भने भोलि अब सामानै किन्न जाँदा नि हामी पनि चरीकोटै पुग्नुपर्छ, अन्त जाने ठाउँ छैन।
तामाकोसीमा पाउँछ कि पाउँदैन सामान?
त्यहाँ पनि भत्काएपछि के?
ए, तामाकोसी नै भत्काउँछ भनेको छ?
अब खाँडी चौर त भत्काउने भनेपछि अनि यो तामाकोसी चाहिँ राख्छ त? त्यस्तो बिल्डिङ बनाएर बसेको उहाँ खाँडी चौरमा, अनि तामाकोसी भत्काएपछि त अनि के काम? हामी त उही चरीकोट के किन्नु पऱ्यो।
अनि पहिला पहिला नि चाहिँ त्यतै जानु पर्थ्यो हजुरहरू, होइन?
पहिला पहिला नि अब हामी चरीकोटतिर यता बजार नहुँदा अब हामी चरीकोटतिर नि जान्थ्यौँ, बोकेर नि ल्याइयो उहाँदेखिको।
हजुर।
के गर्नु अब, खानु परिगयो जसरी भए पनि। अनि चरीकोटतिर गयो, किनेर ल्यायो। त्यतिखेर उसिनेका चामल पनि पाइन्थ्यो। अहिले अब सक्कली र नक्कली चामल आउन थालेछन्, कोही 2500 बोराका, कोही 2200, कोही 1500, त्यस्तै आएका छन्। हेर्नु, खानु त पऱ्यो नि।
पर्यो। अनि ओरिजिनल र डुप्लिकेट चिन्नुहुन्छ कि हुन्न चामल तपाईँले चाहिँ?
म अलि चिन्दिनँ हजुर, मलाई भात बासी जस्तो भए नि हुन्छ।
ए, यता भन्नुहोस् न, जस्तो तपाईँहरूले तपाईँको अनुभव छ कि छैन, तपाईँ चाहिँ यहाँदेखि चाहिँ तामाकोसी गएको, त्यसपछि त्यो चरीकोट गएको अनुभव छ कि छैन हजुरसँग?
छ, म लामासाङसम्म पुगेर नि ल्यायौँ हामीले। हेर्नु।
नुन?
नुन पनि ल्यायौँ, मैदा पनि ल्यायौँ, उसिनेका चामल पनि ल्यायौँ हामीले। अहिले लामासाङ खाँडी चौर भन्छौँ अहिले, पहिला लामासाङ भन्थ्यो त्यही ठाउँ। हेर्नु, ल्याइयो।
त्यहाँसम्म जानुभयो है लामासाङ भन्नेसम्म?
अब के जान्नु र सर, अब नभत्काइदिए हुन्थ्यो, सबैले गरी खान पाए हुन्थ्यो भन्ने हाम्रो माग हो।
अनि यहाँ उहाँ दिदीबाट त यहाँ व्यवस्थापन पहिला गर्नुपर्ने अनि त्यसपछि भत्काउनु पर्ने भन्ने कुरा गर्नुभयो, यो सही कुरा लागेन तपाईँलाई?
होइन, लाग्न त लाग्यो नि, अब त्यस्तो गर्छ कि गर्दैन नि, अब के ठेगान हुन्छ र? हो कि होइन?
व्यवस्थापन गरिदिन्छ जस्तो लाग्छ हजुरहरूलाई?
मलाई त खै
काठमाडौँको सुकुम्बासीलाई त गरेन, अब यहाँ गाउँकोलाई गरिदिन्छ। गाउँको त सुकुम्बासी नै होइन यो, यो सुकुम्बासी एरिया हो त यो।
होइन, के गर्थ्यो?